नमस्कार, आजको यस भिडियोमा हामीले सहायक महिला विकास निरीक्षकै पाठ्यक्रममा आधारित भएर नेपालको जनसङ्ख्या स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिकी तत्त्व, प्रक्रिया र मापनको बारेमा, साथसाथै जनसङ्ख्या परिवर्तनका कारण, प्रभाव, असरहरू, जनसङ्ख्या व्यवस्थापन भन्ने टपिकबाट चाहिँ हामीले प्रश्नहरू बनाएर त्यसको समाधान सहितको उत्तर हामी प्रस्तुत गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, नेपालको जनसङ्ख्या स्थिति उल्लेख गर्नुहोस्। नेपाल एक बहुभौगोलिक र बहुप्रजातीय मुलुक हो जसको जनसङ्ख्यामा विविधता पाइन्छ। जनगणनाले देशको सामाजिक, आर्थिक र भौगोलिक अवस्थाको चित्र प्रस्तुत गर्छ। पछिल्लो जनगणना 2078 सालमा सम्पन्न भएको हो। मुख्य बुँदाहरूमा सन् 2021 अर्थात् विक्रम सम्वत 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। महिलाको सङ्ख्या पुरुषको भन्दा कति बढी रहेको छ भने पुरुष चाहिँ 14.25 मिलियन रहेको छ भने महिला 14.91 मिलियन रहेको छ। लिङ्ग अनुपात चाहिँ 95.59 रहेको छ। जनसङ्ख्या वृद्धि 0.93% भएको थियो, जुन 2068मा चाहिँ 1.35 थियो। जनघनत्व चाहिँ एक व्यक्तिप्रति 199 वर्ग किलोमिटर रहेको छ। औसत परिवारको आकार 4.3 प्रति व्यक्ति रहेको छ। जीवन प्रत्याशा करिब चाहिँ 70 वर्ष रहेको छ। 15देखि 59 वर्ष उमेरका समूह करिब 57%, सहरी जनसङ्ख्या चाहिँ 66% रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको जनसङ्ख्या विवरण उल्लेख गर्नुहोस्। नेपालको जनसङ्ख्या वितरण उल्लेख गर्नुहोस्। नेपालको जनसङ्ख्या वितरण असमान र विविध प्रकृतिको छ। भौगोलिक, सामाजिक, आर्थिक र पूर्वाधारजन्य कारकहरूका कारण यो वितरण असमान देखिन्छ। भौगोलिक दृष्टिकोणले हिमाली क्षेत्रमा 6.1%, पहाडीमा 40.2%, तराई क्षेत्रमा 53.7% रहेको छ। प्रदेश अनुसार चाहिँ सबभन्दा बढी जनसङ्ख्या मधेस प्रदेश, सबभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको छ। सहरी र ग्रामीण वितरणका आधारमा सहरी क्षेत्रमा 66%, ग्रामीण क्षेत्रमा 34% रहेको छ। जनघनत्व अत्याधिक भएको काठमाडौँ, भक्तपुर, मोरङ, रूपन्देही, न्यून जनघनत्व भएको मुस्ताङ, मनाङ, डोल्पा रहेको छ। जल, हावा, भूमिको उर्वरा र रोजगारीका अवसरले वितरण प्रभावित छ। सहरीकरणका कारण जनसङ्ख्या केही केन्द्रित सहरतर्फ बढ्दै बसाइसराईको असरले पहाडबाट तराईतर्फको चाप, सवारी, शिक्षा, स्वास्थ्य पूर्वाधारले वितरणमा प्रभाव पार्दछ। प्राकृतिक प्रकोप र जलवायु परिवर्तन पनि वितरणमा कारक हुन्। यसरी नै तपाईहरू क्वेसनको उत्तर लेख्न सक्नुहुनेछ। जनसाङ्ख्यिकी तत्त्वहरू लेख्नुहोस्। यहाँ चाहिँ जनसाङ्ख्यिकीको तत्त्व रहेको छ। हामी चाहिँ कुनै कुनै कुराको मात्र जानकारी दिँदैछौँ। हजुरहरू स्क्रिनसट लिएर चाहिँ अध्ययन गर्नुहोला, नत्र भिडियो धेरै लामो हुन सक्छ। जनसाङ्ख्यिकी तत्त्वहरूमा चाहिँ जन्मदर, मृत्युदर, प्रजनन दर, लिङ्ग अनुपात, उमेर संरचना, बसाइसराई दर, जीवन प्रत्याशा, शिशु मृत्युदर, आश्रित अनुपात, शिक्षा दर आदि रहेका छन्। जनसाङ्ख्यिकी प्रक्रिया र मापनहरू उल्लेख गर्नुहोस्। प्रजनन, मृत्यु, बसाइसराई, जनगणना यो सबै चाहिँ मापन रहेको छ। त्यस्तै नमुना सर्वेक्षण, जनघनत्व मापन, निर्भरता अनुपात मापन आदि रहेका छन्। जनसङ्ख्या परिवर्तनका कारणहरू लेख्नुहोस्। के कारणले गर्दा चाहिँ जनसङ्ख्या परिवर्तन हुन्छ? जन्मदरमा कमी, मृत्युदरमा कमी, शिक्षा र जनचेतनामा वृद्धि, सहरीकरण, आन्तरिक र अन्तर्राष्ट्रिय बसाइसराई, परिवार नियोजन कार्यक्रमको प्रभाव, वैवाहिक उमेरमा ढिलाइ आदि रहेका छन्। जनसङ्ख्या परिवर्तनका प्रभाव र असरहरू लेख्नुहोस्। यसको प्रभावमा चाहिँ सकारात्मक प्रभावतर्फ श्रम शक्ति, बजार विस्तार, राजस्वमा वृद्धि, मानव स्रोतको विकासतर्फ हुन्छ भने नकारात्मक असरहरूमा रोजगारीको अभाव, शिक्षा र स्वास्थ्यमा दबाव, स्रोतहरूको क्षति, सहरमा बढी जनघनत्वहरू हुनु, यी सबै रहेका छन्। त्यस्तै गरी अर्को प्रश्नको रूपमा रहेको छ, जनसङ्ख्या व्यवस्थापन भनेको के हो? जनसङ्ख्या व्यवस्थापनको उपायहरू लेख्नुहोस्। जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने उपायहरू लेख्नुहोला। यसको उपाय रहेको छ परिवार नियोजन सेवाको विस्तार गर्ने, महिला शिक्षा र सशक्तिकरणमा जोड दिने, बाल विवाहको रोकथाम र वैवाहिक उमेर वृद्धि गर्ने, स्वास्थ्य सेवामा सुधार र पोषणमा ध्यान दिने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, रोजगारी सिर्जना गर्ने, बसाइसराई नियन्त्रण र सहरी योजना बनाउने आदि रहेका छन्। हामीले हजुरहरूलाई 7वटा प्रश्नको बारेमा यस टपिकबाट चाहिँ जानकारी दियो। अर्को भिडियो हजुरलाई कुन टपिकमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।